यतिखेर हामी यो लाइक साबुन फ्याक्ट्रीमा छौँ। यो चाहिँ लगभग सञ्चालन भएको लगभग 4 वर्ष बितिसकेको छ। बजारमा अहिले जताततै पाइरहेको अवस्था छ लाइक साबुन। त्यसैले गर्दा पनि हामी यहाँसम्म आएको छौँ। यो चाहिँ अर्जुन धारा कति पर्यो सुरेश सर?
अर्जुन धारा 10 पर्यो।
अर्जुन धारा 10 पर्छ, जुन चाहिँ यो कालीझोडा भनेर पनि चिनिन्छ होइन त।
हजुर हजुर हजुर।
जुन चाहिँ यो फ्याक्ट्रीको अनर सुरेश सरसँग भेट भएको छ र यहाँ भित्र के के छ र यहाँ कसरी बन्छ भन्ने विषयमा चाहिँ हामी चर्चा गर्नेछौँ। त्यसको विषयमा तपाईँहरू समक्ष हामी थोरै यसको विषयमा जानकारी गराउन चाहन्छौँ। ठिक छ, भनेपछि यो लगभग सञ्चालन गर्नु लगभग तपाईँको धेरै खर्च भएको छ,
खर्च सोचेभन्दा अलिक बाहिरकै हुँदो रहेछ तपाईँको।
सोचेभन्दा एकदम बाहिरको। जस के सोच्नु भएको थियो त्योभन्दा धेरै भयो।
हजुर हजुर हजुर।
उहाँ चाहिँ लामो समय बाहिर बस्नुभएको हो, यो पनि जानकारी गराउँ। कोरिया चाहिँ लगभग 10 देखि 11 वर्ष बस्नुभयो। त्यस पछाडि नेपालमै केही गर्नुपर्छ भनेर उहाँले एक खालको यो जुन चाहिँ सबै समाजलाई हुने गरी र यहाँको युवा युवतीहरूलाई रोजगार प्रदान गर्नको निमित्त पनि उहाँले यो सञ्चालन गर्नुभएको छ। उहाँको लामो सङ्घर्ष पछाडि यो जुन सञ्चालन आइरहेको छ र यहाँ चाहिँ धेरै कामदार पनि हुनुहुन्छ, लगभग 8-9 जना हुनुहुन्छ होइन त?
9 जना हुनुहुन्छ, आज त छुट्टीको दिन भयो त्यही पनि होइन।
9जना हुनुहुन्छ र छुट्टीमा बस्नु भएको रहेछ कतिजना चाहिँ, र कतिजना चाहिँ यहाँ काम गरिराख्नु भएको छ। ठिकै छ, कसरी बन्छ भन्ने विषयमा थोरै जानकारी गराउनुहुन्छ उहाँले। ठिक छ, यो भनिदिनुहोस् सुरेश सर।
यो चाहिँ हामीले नै यहाँ तयार पारेको यो चाहिँ पहिलो प्रोसेसको हो। पहिलो प्रोसेस चाहिँ तपाईँको पकाइन्छ, त्यसपछिको यो सेकेन्ड प्रोसेस हो। त्यसपछि भनेको तपाईँको यसलाई चाहिँ यो मेसिनमा हाल्ने हो, यो देखिएको मेसिनमा। अनि यहाँ हालेपछि तपाईँको यहाँ पेलेर तपाईँको यता चाहिँ यसरी झार्छ यो।
यो जब यहाँदेखि हालिसकेपछि यसलाई बोकेर माथि लानु पर्यो।
हजुर हजुर। माथि लगेपछि
माथि लगिसकेपछि माथिमा चाहिँ हालिसकेपछि यहाँ मिसिनभित्र पस्छ। मिसिनभित्र पसेपछि चाहिँ यसलाई चाहिँ पेलेर पके पनि यहाँ निस्किन्छ।
तपाईँको यहाँ यसरी निस्किन्छ।
यो तपाईँको दोस्रो चरणको, दोस्रोदेखि तेस्रो चरणको यो यहाँ देख्न सक्नुहुन्छ।
यो हजुर हजुर। यहाँ चाहिँ तपाईँको यहाँ लाग्ने कलर भयो, अनि यसमा लाग्ने सेन्ट भयो, त्यो हालेर चाहिँ तपाईँको यहाँदेखि चाहिँ
हजुर, कलर अनि सेन्ट सबै हालेपछि यो यहाँसम्म यो आइपुग्दो रहेछ, यहाँ आइपुग्छ।
हजुर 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 हजुर।
ठिक छ, यस पछाडि
यसपछि तपाईँको यहाँ जान्छ सेकेन्ड।
यो मेसिनलाई देखाउँ। यो एकदमै महँगो पर्छ, यसको प्राइस एकदमै धेरै छ। कति जति पऱ्यो होला सुरेश सर यो?
यो त खासै त्यस्तो महँगो त होइन, यो त नर्मल प्राइसकै हो, तर हामी यो छिट्टै रिप्लेस गर्दैछौँ यसलाई चाहिँ, यो रिप्लेस गर्ने तयारीमा छ।
हजुर, ए ओके, हुन्छ। भनेपछि यसले अहिले बजार धान्ने सक्ने अवस्था छैन।
यही नभएर यसैलाई चाहिँ हामी चेन्ज गर्नुहोस्।
ओके, ठिक छ। यसको नाम के भन्छ?
यसलाई प्लोरर भन्छ, प्लोरर रोलर भन्छ यसलाई चाहिँ।
ए ओके। त्यस पछाडि यहाँ सकेपछि यतापट्टि निस्किन्छ।
त्यसपछि यहाँ झर्ने हो,
यतापट्टि निस्केपछि यहाँ यसलाई चाहिँ फेरि भेला गरेर यहाँ जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ माथि चढेर त्यहाँदेखि लाइन्छ होइन त, कि कसो गरिन्छ?
यहाँ माथि, यहाँदेखि त्यहाँदेखि त्यहाँ लाउने हो। त्यसपछि यहाँ पेलिन्छ, अनि यहाँ पेलिएपछि तपाईँको यहाँ चाहिँ सेप भएर निस्किन्छ फेरि यहाँनिर।
हजुर, हो। भनेपछि माथि लायो, माथि लगाइसकेपछि
त्यहाँदेखि त्यो माथिल्लो स्टेपमा एकचोटि पेल्छ, अनि यो तल्लोमा पेल्छ होइन। अनि त्यसपछि चाहिँ यहाँदेखि चाहिँ सरर आउँछ, यसले चाहिँ तपाईँको काट्ने हो अटो साइड।
यसले चाहिँ काट्ने काम गर्छ, अटोमेटिक काट्छ होइन त।
हजुर, यो तपाईँको यो चल्ने बित्तिकै यसले ठेलिहाल्यो, ठेलेपछि यसले ठ्याक्क यसको प्रेसमा यो घुम्यो, अनि यसले अटो कट गर्छ। अनि अटो कटपछि सेकेन्ड चाहिँ अनि तपाईँको यहाँ हो कटिङ। अब यो
यो तेल पनि युज हुने रहेछ त होइन त, चिप्लो चिप्लो छ।
यहाँ तेल हल्का लाग्छ यसमा।
ओके, त्यस पछाडि
त्यसपछि तपाईँको यहाँ गयो, यहाँ कटिङ साइजमा यो साइज मिलाउनु पर्छ। यो चाहिँ तपाईँको यो साबुन अनुसार कति वेटको बनाउने त्यो अनुसार चाहिँ तपाईँको यहाँ मिलाएर कटिङ गर्ने हो।
साबुन अनुसार, त्यस पछाडि अटोमेटिक यहाँदेखि
त्यसपछि यहाँदेखि टिपेर यहाँ हाल्ने हो। अब यसमा चाहिँ अब प्याकिङ मेसिन हो। अब यहाँ मेसिन सुचारू भएपछि चाहिँ यहाँ राखेपछि आफै सरर तान्दै लान्छ, अनि उता प्याकिङ भयो। यो अटोमेटिकै सबै चल्छ।
यसले आफै अटोमेटिक प्याकिङ गर्छ होइन त।
अटोमेटिक भएपछि उता फाइनल निस्किन्छ, अनि उता चाहिँ कार्टनमा टिप्दै हाल्ने।
यहाँ यस्तो निस्किँदो रहेछ, यहाँनिर यस्तो भएर निस्किँदो रहेछ, एकदम यहाँ प्याकिङै भएर निस्किँदो रहेछ।
हजुर हजुर हजुर। तपाईँको अनि यहाँ चाहिँ कार्टनमा टिप्दै यसरी हाल्यो।
यहाँदेखि चाहिँ अनि हामी यो लगभग अन्तिम चरणमा यो चाहिँ लगभग साबुन भइसक्यो तपाईँको। यहाँनिर चाहिँ लाइक साबुन 100% चाहिँ यहाँनिर तपाईँको प्याकिङ भइसक्यो होइन त सुरेश सर?
हजुर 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 हजुर।
अनि तपाईँको यो कार्टुनहरू आफै बनाउनुहुन्छ कि यो कतैबाट ल्याउनुहुन्छ?
होइन होइन, यो त हामी अन्तबाट ल्याउनुपर्छ यो चाहिँ।
अन्तैबाट ल्याउनुहुन्छ है।
हजुर।
अनि यसलाई चाहिँ यहाँ गऱ्यो, अनि त्यस पछाडि हुन्छ फाइनल भयो।
यहाँ टेप लगायो अनि यो फाइनल भयो, अनि यसलाई
अनि त्यस पछाडि चाहिँ अब यस्तो निस्किन्छ यहाँदेखि। तपाईँको गार्डन लगभग धेरै स्टोर भइसकेको छ, तपाईँको कति बाहिर पनि गइराखेको छ पक्कै पनि, होइन त?
हजुर हजुर हजुर।
ठिक छ। र तपाईँको कतिवटा क्याटेगोरीको बन्छ त?
हाम्रो क्याटेगोरी चाहिँ तपाईँको 3टा छ होइन, र आइटम वाइज चाहिँ तपाईँको जम्मा 9वटा छ यसको होइन।
हजुर,
अब यसको प्रकारहरू, तर यो चाहिँ अब तपाईँको फर्स्ट ग्रेडको भयो, फर्स्ट ग्रेडको यसमा नि 2 आइटम छ हाम्रो, दुईवटा नै 3टा आइटम छ यसमा।
यो फर्स्ट ग्रेडको। हजुर,
यो सेकेन्ड क्याटेगोरीको भयो यो चाहिँ होइन। अनि तपाईँको यो चाहिँ थर्ड क्याटेगोरीको हो, यो चाहिँ थर्ड क्याटेगोरीको।
थर्ड भयो चाहिँ
यसमा हाम्रो लगभग 4 आइटम छ यो, यसबाट मात्रै यो गरेर चाहिँ हाम्रो जम्मा 9वटा चाहिँ बनेको त्यस्तो तहको चाहिँ छ भनौँ न।
क्याटेगोरी छ है। ठिक छ। भनेपछि अहिले सबैभन्दा बढी मार्केटमा रुचाएको साबुन चाहिँ कुन हो त?
अनि सबै उस्तै नै छ, सबै उस्तै नै छ।
सबै उस्तै छ है, सबै उस्तै छ।
अहिलेसम्म चाहिँ त्यस्तो कम्प्लेन छैन होइन।
हजुर,
जब कि एकचोटि चाहिँ प्रयोग गरिसकेपछि पुनः पनि अब यो साबुन चाहिँ चाहियो भन्ने खालको चाहिँ
चाहियो भनेपछि बजारमा त्यो खालको अहिले तपाईँहरू पुर्याउँदै हुनुहुन्छ त मार्केटमा?
बजारमा त अब पुगिरहेको अवस्था त छैन, र पनि हामी प्रयासरत छौँ। किनभने हाम्रो हजुर हजुर उत्पादन चाहिँ अब के भन्छ, बजारको माग अनुसार चाहिँ अलिक कम भइरहेछ, तर पनि हामी प्रयासरत छौँ बजारलाई पनि हामी सहजीकरण गर्ने हाम्रो
भनेपछि डिमान्ड अत्यधिक धेरै भयो, उत्पादन चाहिँ सोचे जस्तो अलि भएको छैन। ओके, भनेपछि यो साबुन तपाईँ बोल्दै गर्दा पनि यो साबुनको विशेषताहरू तपाईँलाई ठ्याक्कै भन्न आउँछ? यो साबुनले चाहिँ लुगा चाहिँ धोइसक्दाखेरि चाहिँ कतिको यसले चाहिँ फ्लेभर कस्तो दिन्छ अथवा कतिको मैल जान्छ, लुगामा लागेको कसहरू चाहिँ कति जान्छ, कति छिटो जान्छ अथवा कति सहज छ। कुनै कुनै साबुनहरू त टुक्रिने पनि गर्छ नि, यो त तपाईँ हामीले भोग्दै आएको कुराहरू हो, धुँदा धुँदै टुक्रिन्छ र कुनै चाहिँ टाँसिन्छ लुगामा, त्योभन्दा फरक छ कि?
तपाईँको। हजुर हजुर तपाईँको साबुनको मेन विशेषता भनेको पहिलो कुरो तपाईँको मैल जानु पऱ्यो, दोस्रो कुरो प्रयोग गर्दाखेरि, प्रयोग गरेर राख्दाखेरि तपाईँको टुट्ने फुट्ने चोटिने हुनु भएन, त्यो हाम्रो साबुनमा चाहिँ बिल्कुलै छैन र छैन।
अहिलेसम्म त्यस्तो कमेन्ट भेट्नु भएको छैन।
र अर्को कुरो भनेको तपाईँको यो जुन फिज आउने कुराहरू हुन्छ, दागहरू जाने कुरो चाहिँ एकदम हामी 100% हो त्यो।
100% विश्वास हुनुहुन्छ।
हजुर हजुर।
ओके,
यो साबुन साथसाथै हामी चाहिँ यहाँबाट साबुन बनाउने कच्चा पदार्थ हामी अरू कोही इच्छुक हुनुहुन्छ भने अब नयाँ नयाँ फ्याक्ट्री खोल्नेहरूलाई चाहिँ हामी त्यो पनि हामी सहज तरिकाले सुपथ मूल्यमा चाहिँ हामी प्रदान गरिरहेका छौँ होइन। अब त्यस्तो कोही हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्दा हुन्छ।
सम्पर्क भनेपछि तपाईँहरूले अब यो चाहिँ समग्रमा सबै जिल्लाहरूमा भर्सक यसलाई चाहिँ तपाईँको अलिकति डिलरको हिसाबले चलाउने कोसिसमा हुनुहुन्छ भन्ने सुनेको छु हो।
हजुर हजुर त्यही हो होइन। तर अब अलिक डिलर चाहिँ अलिक टाढा टाढा अलिक दूर, अलिक भनेको हामीले चाहिँ अब अलिक भोल्युममा चाहिँ अलिक डिस्टेन्सको हिसाबले चाहिँ अलिक टाढा चाहिँ दिने चाहिँ हामी अब प्रयास गर्छौँ।
टाढा टाढा राखेर यसलाई म्यानेज गर्दै हुनुहुन्छ हो। ओके ओके, अब हामी यतै गर्दै यता जान्छौँ। यहाँ थोरै हामी मेटेरियल्स देखाउँछौँ। यो मेटेरियल्स तपाईँको यसलाई चाहिँ
यो पनि कच्चा पदार्थै हो तपाईँको।
कच्चा पदार्थ, यसलाई कच्चा पदार्थ यो सामान आइसकेको छ।
हजुर
अब यसको विषयमा पक्कै पनि धेरै कुरा चर्चा गर्नुपर्ने। कच्चा पदार्थ
हजुर हाम्रो यता भएको यो सबै कच्चा पदार्थ हो।
यो सबै यतापट्टि यो सबै कच्चा पदार्थ भए यिनीहरू सबै होइन त?
हजुर हजुर।
ठिक छ। कति कम्पाउन्डमा खोल्नु भएको छ त यो?
हाम्रो अहिले यो क्षेत्रफल चाहिँ जम्मा 3 कट्ठा मात्रै छ।
3 कट्ठा।
हजुर
ओके, हुन्छ। भनेपछि तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो।
हजुर।
अहिले हरेक मान्छे चाहिँ हरेक युवा युवतीहरू कोरिया नै गर्नु जानुपर्छ, कोरिया नै गएर पैसा कमाउनुपर्छ अथवा चाहिँ भन्ने खालको जुन कन्सेप्ट छ समाजमा, हाम्रो समाजमा, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ ठ्याक्कै?
होइन, विदेशिनु भनेको तपाईँको रहर होइन, बाध्यता हो। कतिपयको त रहर पनि होला, तर पनि त्यहाँ गइसकेपछि हामीले त्यहाँ विदेशमा परिश्रम गर्दै गर्दाखेरि हामीले पैसा सँगसँगै सिप पनि सिक्ने हो। त्यहाँको परिवेश, त्यहाँको अब त्यो ठाउँको मान्छेहरू कसरी चाहिँ जीविकोपार्जन गर्दा रहेछन्, समयलाई कसरी म्यानेज गर्दा रहेछन्, त्यो कुरो पनि सिक्ने हो। अब हामी उता प्रवासमा बसेर पैसा सँगसँगै अरू कुरो पनि सिकेर आएर आफ्नै देशमा गरेको चाहिँ राम्रो।
बेटर। भनेपछि तपाईँले उता सिकेको सिप चाहिँ यहाँ कतिको प्रयोग गर्नुभयो त? कति पर्सेन्ट गर्नुभयो?
अब सिपलाई पर्सेन्टेजमा हेर्ने भन्दा नि कस्तो हुन्छ भन्दा तपाईँको मेन चाहिँ समय हो। समयलाई चाहिँ आफूले कसरी म्यानेज गर्ने, युटिलाइज गर्ने भन्ने कुरा हो। सिप त अब त्यहाँ बसिसकेपछि त्यहाँको रहनसहन अनुसार त्यो त सिक्ने भइहाल्यो, र त्यो सँगसँगै पैसा र समयलाई चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुरो चाहिँ मेन कुरा हो तपाईँको।
ओके, भनेपछि अहिलेका जति पनि गएर पछि गएर पैसा कमाएपछि तपाईँको भनाइ चाहिँ नेपालमा आएर कम्तीमा पनि नेपाललाई हुने गरी, समाजलाई पनि हुने गरी, होइन, सबैलाई हुने गरी काम गरोस् भन्ने एउटा कामना छ तपाईँको, होइन त?
हजुर, त्यो गर्नु नै पर्छ। हामी सधैँभरि विदेशी र अर्काको काम मात्रै गरेर गाह्रो नै हुन्छ। हिजो हामीले नि भोगेको कुरा हो। आफ्नै गर्दा नि गाह्रो साह्रो आफ्नै ठाउँमा छ, र पनि आफ्नो काम भनेको अलिकति मनमा अलिकति प्राउड फिल नै हुँदो रहेछ त्यो चाहिँ।
ओ पक्कै पनि आफैले गर्दा खुसी पनि हुन्छ, अब आफै मालिक पनि भयो, त्यहाँ झन् खुसी भयो। तर अब कस्तो हुन्छ भने कति कुराहरू चाहिँ तपाईँको अब कति मान्छेले चाहिँ कति कोरियाबाट आउने साथीहरू चाहिँ पैसा भएर पनि नेपालमा अलिकति गर्न सकिँदैन भन्ने खालको एक खालको छ नि, अहिले जताततै भेटिन्छ। धेरै साथीहरू कोरियाबाट फर्केर नेपालमा के गर्ने होइन, कतिले त गरी पनि राखेका छन् र गर्दा गर्दै पनि उनीहरू लसमा गएर फेरि कोरियै फर्किनु पर्ने अवस्था छ। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कतिको सहज छ नेपालमा?
नेपालमा होइन, जुनै पनि ठाउँमा व्यवसाय गर्ने त्यति सहज चाहिँ छैन होइन। अब व्यवसाय गर्दाखेरि पहिलो कुरो धैर्यता, सेकेन्ड कुरो अब आफूले गर्ने परिश्रम, यो कुरोहरू चाहिँ एकदम हुनुपर्दछ। यो दुईवटा कुरो भएन भने हामी सफल हुन चाहिँ सकिँदैन।
सफल हुन सक्दैनौँ। जे होस् भनेपछि बाहिरको सिस्टमभन्दा नेपालको सिस्टम अलिक फरक छ, होइन त?
हरेक कुरोमा अब फरक छ, त्यो चाहिँ व्याख्या गरेर साध्य हुँदैन होइन, त्यो चाहिँ साध्य हुँदैन।
साध्य हुँदैन, होइन त? ओके, लु तपाईँलाई धेरै धेरै धन्यवाद छ, समय दिनुभयो, एकदमै खुसी लाग्यो।
ल तपाईँ नै आइदिनु भयो, ठिकै छ अब।
हस्, thank you so much. हस्।
लुगामा भएको जस्तो सुकै दागलाई हटाउने, सस्तो पनि टिकाउ पनि। लाइक लुगा धुने साबुन।